सुनसरी एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अबको प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरे सदन र सडक दुवै तताउने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो चेतावनी दिएका हुन्। जनताको आवाज बोल्ने र लोकतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ आफूले यस्तो कदम चाल्ने उनको दावी छ। उनले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु। जय जनता, जय लोकतन्त्र। जेनजी आन्दोलनपछि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई मत पाएको छ। राजसपाले केही दिनमा शक्तिशाली सरकार पनि बनाउने गतिविधि अगाडि बढाएको छ। सरकारको नेतृत्व वरिष्ठ नेता बालेन शाहले गर्ने गरी गतिविधि अघि बढिरहेका छन्। निर्वाचन अघि नै राजसपाले शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढेको थियो। त्यसअनुसार बालेन प्रधानमन्त्री हुने गरी गतिविधि अघि बढिरहेको छ। यही बेला हर्क साम्पाङले यस्तो चेतावनी दिएका हुन्। अब संसद अर्थात् प्रतिनिधि सभा केही समय पछाडि सुरु हुँदैछ र यो प्रतिनिधि सभामा धेरै नयाँ अनुहारहरू देखिनेछन्। नयाँ अनुहारहरूको प्रस्तुति कस्तो रहनेछ त्यो भने हेर्न बाँकी नै छ।